आइया मादर।
बाँदर धेरै जान्ने भने गेडा च्यापेर मर्छ भने जस्तो एक हातले यस्तो घुमाउनु रहेछ क्या। साथीहरू आज मेरो 15औं दिन साथीहरू, आज सर्लक्क छिटो छिटो सिकेर जानुपर्छ। पहिले सुरु हाजिर गर्नुपर्छ हामीले चाहिँ। ल यहाँ सिग्नेचर गरेँ मैले र आज 15औं दिन मेरो।
टाइम लाग्यो ल।
साथीहरू जाउँ गाडी चलाउनलाई हामी, मेरो टाइम सुरु हुन लाग्यो। सर कुन चाहिँ गाडी हो सर? ए रातो गाडी। हजुर हस् हस् सर हस्। ल यहाँ भर्खर ओके, ल यहाँ भर्खरै लेडिजले चलाएर जानुभएछ। लेडिजले चलाएर गएको भएर सिट चाहिँ नि मैले मिलाउनु पर्दैन होला, उहाँले अगाडि नै राख्नु भएको होला, किनभने लेडिजहरू अलिक छोटा हुन्छन्, छोटो भएर अगाडि नै राख्छन् होइन। म पनि सुरुमा चाहिँ अगाडि नै राख्नुपर्छ। बेल्ट लगाइयो अनि एबिसी अलिकति अगाडि राख्नु भन्दा पछाडि साह्रै यस्तो छ। ल ठिक छ। एबिसी याद गर्नु पऱ्यो, एक्सिलेटर, ब्रेक र क्लच। अब क्लच थिचेर गेट चेक गर्ने न्युट्रलमा छ, अगाडि बढाउने, पछि बढाइ नै हुन्छ। पहिला अन गरौँ, ल चाबी घुमाएर अन गऱ्यो, गियर हालिदियो, ह्यान्ड ब्रेक तल झार्यो, यहाँ सर्लक्क अगाडि निकाल्ने हो। बेल्ट लगाइसकेँ मैले, सर्लक्क अगाडि म निकालिदिन्छु। आज म सर्लक्क फनी घुमाइदिन्छु गाडी, किनभने आज मेरो 15 दिन भइसक्यो, अब 5 दिन बाँकी छ साथीहरू। गाडी चलाउँदा चाहिँ अब फर्स्टमा स्टेरिङ घुमाउनलाई याद गर्नुपर्छ क्या। स्टेरिङ तपाईँको पहिला फुल घुमाएँ, अब सिधा गर्नलाई 1 2, ल 2 राउन्ड घुमाए सिधा भयो। अब कता जाने त्यो हिसाबले तपाईँले घुमाउन सक्नुहुन्छ। म चाहिँ यता जाने, हल्का पाराले मैले घुमाइदिएँ गाडी सर्लक्कै लाएर यस्तरी घुमाइदिन्छु म फेरि। हेर्नुहोस्, गाडी सिक्दा चाहिँ बिस्तारै चलाउनु पर्छ। अब जति बिस्तारै चलायो आफूलाई त्यति फाइदा हुन्छ। अगाडिको पोलतिर च्याप्नु पर्यो, हामीले स्टार्ट बन्द गर्नु भएन। यस्तो घुमाएपछि एटमा धेरै गाडी छ, त्यही भएर म यहाँ बाहिर निस्केर स्पिड ब्रेकरतिर जान्छु। स्पिड ब्रेकरतिर म अलिक कन्फ्युज छु, त्यो भएको भएर स्पिड ब्रेकरतिर सर्लक्कै चलाउनु। स्टार्ट बन्द हुनु भएन। यो बिहान बिहान भएको भएर ट्रायल दिने बेला स्टार्ट बन्द हुनसक्छ, त्यही भएर अलि दिउँसोतिर जानुपर्छ क्या ट्रायल दिन चाहिँ। गाडीको इन्जिन तातिसकेपछि अलि लास्टतिर गयो भने इन्जिन तातिसक्यो भने चाहिँ धेरै स्टार्ट अफ हुँदैन। बिहान चाहिँ जाडोको बेलामा बिहान चाहिँ स्टार्ट अफ हुन सक्ने सम्भावना हुन्छ। गुरुले स्पिड भयो भन्दै थिएँ होइन,
आइया मादर।
पछाडि गाडी साडी छ भने भन्नु जाउँ जाउँ गुरुजीहरूले यस्तो बस किनेर मामा भन्छ ड्राइभर खलासी, यस्तै चार पाङ्ग्रे यस्तै सानो खाले बस किनेर खलासी गरेर चक्रपथको रोडमा ड्राइभर खलासी बन्नुपर्छ मामा भनेर टक्क लाएर।
यस्तो घुमाउनु पर्छ क्या हल्का। म त आज एक्सिलेटर पनि दाबिदिन्छु क्या, हल्का एक्सिलेटर दाबेर यस्तो घुमाएर होइन, पर लगाएर यस्तो यसरी होइन, एक्सिलेटरकै साथमा छिराइदिने म त कहिले काहीँ त यसरी यस्तो गरेर होइन। लक्कै एटमा चाहिँ छिराउने बेलामै मिस्टेक भयो भने चाहिँ झ्याउ हुन्छ क्या होइन। त्यो भएको भएर रोकी रोकी ए एक हातको ग्यापमा, एक हातभन्दा बढी ग्याप भयो भने चाहिँ गयो नि फेरि जिन्दगी होइन। त्यो भएको भएर ल गाडी चलाउन चाहिँ मजा आउँदो रहेछ साथीहरू होइन। त्यो भएको भएर यहाँ एटमा चाहिँ राम्रो चलाउनु पाइएन गाडी, एटमा बिजी छ आज, कुन बेला टाइम सकिन्छ भन्नै सकिँदैन। त्यो भएको भएर यहाँबाट लम्मै बाहिर छिरिहाल्ने हो। एटमा धेरै समय बर्बाद नगरौँ होइन, एट भनेको त घुमाउने मात्र।
आउनु, एक्सिलेटर अलिक अलिक कम गर्नु, दिइराख्नु तर राइट काट्नु नबिर्सिनु होला भरे गएर। क्लच छोड्दै आउनु, क्लच छोड्दै आउनु, क्लच छोड्नु अलि, एक्सिलेटर अलिक। कति गियर छ?
तिनमा पो रहेछ। चल्दैन नि, कुद्दैन नि त, गर्छ नि त। अनि गाडी त तिनमा पो रहेछ यार। ठिक छ। ल सक्यो साथीहरू, मेरो आज 15 डे कम्प्लिट भयो। अब 16 डेज 9, अब 5 दिनपछि मेरो ट्रायल्सको कारोबार सुरु गर्नुपर्छ।